हेलो नमस्ते सबै साथीहरूलाई। आज चाहिँ हामी होममेड मोमो बनाएर घरमा खानालाई रेडी गर्दैछु। मोमो कस्तो बन्छ है, अहिले चाहिँ हामी सबै सामानहरू रेडी गरिसक्यौँ। यो तरिकाले सामानलाई रेडी गरेर यो भाँडोमा हालिसकेको छौँ। के कस्तो बन्छ हजुरहरू सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला है साथीहरू। अनि चाहिँ यसमा के के हाल्नु पर्दो रहेछ, के के गर्नुपर्छ भनेर हजुरहरूलाई पनि पुरै बताउने छु। हजुरहरू भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट चाहिँ दिनुहोला है। हैन, भिडियो राम्रो लाग्यो भने हजुरहरू मेरो भिडियोलाई सब्सक्राइब गरेर अगाडि बढ्नुहोला है साथीहरू। अब चाहिँ हामीले सुरुमा चाहिँ मैदा मुछे। यो मैदा मुछ्ने बेलामा एकदम नरम पनि हुनु भएन, एकदम टाइट पनि हुनु भएन, एकदम नर्मल तरिकाले मुछ्न पर्ने हुन्छ यो तरिकाले। अनि मैदालाई मुछेपछि मैदालाई आधा घन्टाका लागि प्लास्टिकमा ऱ्यापिङ गरेर राख्नुपर्ने हुन्छ। मैदा ऱ्यापिङ गरिसकेपछि म किमा काट्नेतर्फ लागेँ। सबसे पहिला किमामा यो मार्केटबाट बोसो लिएर आएको थियो, यो मोमोलाई अलिकति ओइली गराउनका लागि, मिठो गराउनका लागि भने म अहिले यो बोसो काट्दैछु। बोसो काटिसकेपछि म फेरि सोयाबिनलाई मिक्स गरेर सोयाबिनलाई यो तरिकाले धुलो पारेर यो भाँडोमा हाल्यौँ र यो ओनियन काट्नेतर्फ लाग्यौँ। प्याजलाई जति सके सानो पिसमा काट्नुपर्ने हुन्छ। यो तरिकाले एकदम सानो सानो कटिङ गर्नुपर्ने हुन्छ र यो सोयाबिनमा यो तरिकाले प्याज मिसायौँ र यो बोसो मिसायौँ। त्यसपछि यसमा हामीले अदरकको मिक्स गरेर अदरक पनि हाल्यौँ यो तरिकाले। मोमोलाई अझै टेस्टी बनाउनका लागि अदरकको पेस्ट हालिसकेपछि अजिनोमोटो हालेँ। अजिनोमोटो एकदम धेरै हाल्न हुँदैन, यो आफ्नो किमाको हिसाबले हाल्नुपर्ने हुन्छ। एकदम धेरै हाल्यो भने किमा फेरि सही बन्दैन, हामीले जो मोमो बनाउँदैछु त्यो तरिकाले बन्न सक्दैन यो तरिकाले। र यसमा किमाको हिसाबले नुन पनि एड गरेँ अनि त्यसलाई एकदम राम्रो तरिकाले मिक्स गर्नुपर्ने हुन्छ। नुन लाग्दैन कि भनेर अलिकति पनि थपेँ मैले यो तरिकाले। एकदम राम्रोसँग मिक्स गर्नुपर्ने हुन्छ, किनकि अजिनोमोटो र नुनहरू किमामा सबै लाउने तरिकाले मिक्स गर्नुपर्ने हुन्छ। र त्यसमा सेन्चुरी मोमो मसला पनि थपेँ यो तरिकाले। यो मोमो मसलाले चाहिँ मोमोलाई एकदम स्वादिष्ट र टेस्टी बनाउने भएकोले हालेँ। र त्यसपछि मैले चिकन हालेँ। सबै किमाहरू रेडी भइसकेपछि यो तरिकाले चिकनलाई हालेर एकदम राम्रो तरिकाले मिक्स गरेँ म। अब चाहिँ हामी मोमो बनाउने तर्फ सुरु गरेँ। अहिले चाहिँ मोमोलाई सानो सानो गोलो गरेर हामीले बेल्नका लागि सुरु गरेँ यो तरिकाले।
Sung to the open sky. Oh, whispering pines,
मोमोको डो एकदमै सफ्ट भएको कारणले गर्दा बेल्न एकदमै सजिलो भइरहेको छ, एकदम राम्रो भइरहेको छ।
Teach me the language.
अब भने म यो मोमोको ट्रेमा ओइल लगाएर ट्रे रेडी गरेँ यो तरिकाले। यो अगर हजुरहरूले यो ट्रेमा तेल लगाउनु भएन भने मोमो सबै त्यहाँ टाँसिने हुन्छ, त्यही भएर यसमा हजुरहरूले रिफाइन्ड ओइल लगाउनु पर्ने हुन्छ। र म मोमो बनाउने सुरु गरेँ यो तरिकाले। मोमो आज एकदमै ठुलो ठुलो बन्दैछ यो तरिकाले।
While rivers whisper truths as they flow down, their songs entwined with the trees
मोमो यति ठुलो तरिकाले बन्दैछ है मोमो आज।
Each echoing step
म पनि गोलो मैदालाई गोलो गोलो गर्नेतर्फ लागेँ। यो तरिकाले एकैचोटि मैले त यी 4-5 वटा बनाइसकेँ है।
through an ancient door. The silence alive, yet brimming with sound. In the arms of solitude,
momo चाहिँ हामीले एक ट्रे बनाइसक्यौँ। यो तरिकाले मोमो कति ठुलो ठुलो बनिरहेछ हेर्नुहोस् है साथीहरू।
Sing me your tune, caught in the rhythm
बेल्नेवालाले continue बेलिरहेको छ मोमो।
Teach me
यो तरिकाले बेलिरहेको छ भने म भने कन्टिन्यू मोमो फोल्ड गर्दैछु। र मेरो छोरीले पनि मोमो बनाउन सहयोग गर्दैछ र मेरो छोरीले पनि सिकिसकेको रहेछ है यो तरिकाले मोमो चाहिँ बेल्नका लागि। यो गृहमन्त्रीको हातमा फेरि यो मोमो यस्तो छ, अब कस्तो बन्छ त है गृहमन्त्रीको हातबाट मोमो। राम्रो बन्यो है गृहमन्त्रीको हातबाट मोमो। मोमो यो तरिकाले बेल्ने काम भइरहेको छ कन्टिन्यू। मेरो छोरीले मोमो बनाउनको लागि एकदम सहयोग गर्दैछ आज हामीलाई, त्यही भएर मोमो बनाउन अलिक छिटो भयो। अहिले चाहिँ हामीले 3 ट्रे रेडी गरिसकेछौँ। 3 ट्रे रेडी गरिसकेपछि हामीले अब यसलाई पकाउनका लागि पहिल्यै पानी हिट गरिसकेको छ, त्यही भएर अब हामीले ग्यासमा यसलाई हाल्नका लागि रेडी गऱ्यौँ। यो तरिकाले 3 मग एकैचोटि हाल्यौँ है हामीले। यो तरिकाले यो हालिसकेपछि यसलाई 10 मिनट कन्टिन्यू पकाउनु पर्ने हुन्छ। 10 मिनट पकाइसकेपछि हाम्रो मोमो कस्तो बन्यो त है साथीहरू, यो तरिकाले एकदम दामी बनेको छ आज हाम्रो मोमो।
The earth's gentle sigh, a lullaby.
एकदम ठुल्ठुलो मोमो बनेको छ, एकदमै ठुल्ठुलो। अब चाहिँ हामी मोमो रेडी भइसकेपछि खानका लागि सुरु गऱ्यौँ। म भने यता बोतल समारेर बसिसकेको थिएँ। यो तरिकाले 2 प्याक भनेको त कति प्याक भएछ हौ गिलासमा, त धेरै भएछ। अनि मैले फ्रिजबाट निकालेको आइस पानी निकालेर यसमा मेरो रक्सीमा थपेँ। यो तरिकाले खाएँ है। एकदम दामी भइरहेको छ मोमो, एकदम स्वादिष्ट मोमो बनेको छ। छोरी भने मोबाइल हेर्दै जुस खाँदै मोमोको स्वाद लिँदैछ है मेरो छोरीले। यस्तो बन्दैछ यी मोमो। ओहो हो, हुस्कीको साथमा मोमोको स्वादिष्ट टेस्ट लिन पाउँदा कस्तो आनन्द भइरहेको छ साथीहरू।